येशूलाई महिमा भएको होस्। यहाँहरू सबैजनालाई आजको बाइबल अध्ययनमा स्वागत छ। आजको अध्ययनको पालो छ यूहन्ना 1 अध्यायबाट। आउनुहोस् हामी सबैजना आजको बाइबल अध्ययनमा प्रवेश गरौँ। पहिला हजुरहरूको निम्ति म यूहन्ना 1 अध्याय पढ्नेछु, त्यसपछि छोटो व्याख्या गर्नेछु। यूहन्ना 1 अध्याय, शीर्षक वचन देहधारी हुनुभयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। 19 पदको शीर्षक, बप्तिस्मा दिने यूहन्नाको गवाही। जब यरूशलेमबाट यहूदीहरूले पुजारीहरू र लेबीहरूलाई उनी कहाँ तिमी को हौ भन्ने कुरा सोध्न पठाए, तब यूहन्नाको गवाही यो थियो। उनले स्वीकार गरे अनि इन्कार गरेनन् र म ख्रीष्ट होइन भनी स्वीकार गरे। तब तिनीहरूले उनलाई सोधे, तब के तिमी एलिय्याह हौ? उनले भने, म होइन। के तिमी त्यो अगमवक्ता हौ? उनले जवाब दिए, होइन। तिनीहरूले उनलाई भने, तिमी को हौ? हामीलाई भन र हामीलाई पठाउनेहरूलाई हामी जवाब दिन सकौँ। तिमी आफ्नो विषयमा के भन्छौ? उनले भने, यशैया अगमवक्ताले भने झैँ परमप्रभुको मार्ग तयार पार भनी उजाड स्थानमा कराउनेको एक व्यक्तिको म आवाज हुँ। तिनीहरूलाई फरिसीहरूले पठाएका थिए अनि तिनीहरूले उनलाई सोधे, तिमी ख्रीष्ट पनि होइनौ, एलिया पनि होइनौ, त्यो अगमवक्ता पनि होइनौ भने किन बप्तिस्मा दिन्छौ? यूहन्नाले तिनीहरूलाई जवाब दिए, म त पानीले बप्तिस्मा दिन्छु, तर तिमीहरूका माझमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। म पछि आउनुहुने उहाँ नै हुनुहुन्छ, उहाँका जुत्ताको फिता खोल्ने योग्यको म छैन। यी कुरा यर्दन नदी पारी बेथानियामा भएका थिए, जहाँ यूहन्नाले बप्तिस्मा दिइरहेका थिए। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। उनी उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिइनँ, तर उहाँ इजरायलमा प्रकट हुन् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ। यूहन्नाले यसो भन्दै गवाही दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नुभएको देखेँ। मैले उहाँलाई चिनेको थिइनँ, तर जसले मलाई पानीले बप्तिस्मा दिनु भनी पठाउनुभयो उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्मालाई ओर्लँदै र बस्दै गर्नुभएको देख्छौ, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। 35 पदको शीर्षक, येशूका प्रथम चेलाहरू। फेरि अर्को दिन यूहन्ना उनका चेलाहरूमध्ये दुईजनासँग उभिरहेका थिए। उनले येशूलाई गइरहनु भएको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेका यो कुरा सुनेर ती दुई चेलाहरू येशूको पछि लागे। येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ?
तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नुभएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे, किनभने प्राय 4 बजिसकेको थियो। यूहन्नाले भनेका कुरा सुन्ने र येशूलाई पछ्याउने ती दुईजना मध्ये एकजना सिमोन पत्रुसका भाइ अन्द्रियस थिए। तिनले पहिले आफ्ना भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीहलाई, जसको अर्थ हो ख्रिस्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले उनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योहानेसको छोरा सिमोन हौ, तिमी केफास, जसको अर्थ हो चट्टान, भनिनेछौ। 43 पदको शीर्षक फिलिप र नथानेल। भोलिपल्ट उहाँले गालिलमा जाने निश्चय गर्नुभयो र फिलिपलाई भेटाएर उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। अन्द्रियस र पत्रुस जस्तै फिलिप पनि बेथसेदा सहरका नै थिए। फिलिपले नथानेललाई भेटाएर भने, जसको विषयमा मोसाले व्यवस्था र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका पुत्र नासरतका येशूलाई हामीले भेटाएका छौँ। नथानेलले तिनलाई भने, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिए, आएर हेर। येशूले नथानेललाई आफू कहाँ आइरहेका देखेर तिनको विषयमा भन्नुभयो, एकजना पक्का इजरायलीलाई हेर, जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुभयो? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउन अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ। नथानेलले उहाँलाई भने, रब्बी, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ। येशूले तिनलाई जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ? तिमीले यी भन्दा अझ ठुला कुराहरू देख्नेछौ। अनि उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, तिमीहरूले स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेका देख्नेछौ। आमेन। हामीले यूहन्ना 1 अध्याय अध्ययन पाठ गरिसक्यौँ र हजुरहरूलाई म छोटकरीमा छोटो व्याख्या गर्न चाहन्छु। विशेष गरेर सुसमाचारको किताब मत्ती, मर्कुस र लुकालाई हामीले हेऱ्यौँ भनेदेखि यूहन्नाभन्दा अलिकति फरक छन्। मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ येशूले गर्नुभएको महान कामहरू, आश्चर्य चिन्हहरू हामी धेरै देख्न पाउँछौँ र येशूले प्रचार गर्नुभएको कुराहरू, शिष्यहरूलाई शिक्षा दिएको कुराहरू, स्वर्गको राज्यको बारेमा शिक्षा दिएको र प्रचार गरेको कुरा हामी देख्न पाउँछौँ। प्रायः जसो सुसमाचारको किताब जस्तै मत्ती र लुका चाहिँ येशू ख्रिस्टको पृथ्वीमा, यरूशलेममा, बेथलेहेममा जन्म भएकोदेखि सुरु हुन्छ। तर यूहन्नाको किताब चाहिँ अलिकति फरक छ। यूहन्नाको किताबमा चाहिँ येशूको शारीरिक जन्म भएको कुरा हामी पाउँदैनौँ। मत्ती र लुकाको पाठक अरू जाति भएको हुनाले उनीहरूलाई येशूको शारीरिक जन्म पनि सुनाउनु, देखाउनु पर्ने आवश्यक थियो। जस्तै मत्तीले यहुदी पाठकहरूको लागि लेखेका हुन् भने लुकाले चाहिँ ग्रिक पाठकहरूको लागि लेखेका हुन् र उनीहरूलाई त्यो महत्त्वपूर्ण थियो येशूको शारीरिक जन्म देखाउनु। र यूहन्नाले चाहिँ किन लेखेन भन्दा मत्ती र यूहन्नाले येशूको शारीरिक जन्मको बारेमा पुरै लेखिहाले र उनले त्यो लेख्न उचित ठानेनन्। तर उनको उद्देश्य चाहिँ यहुदी जाति मात्र नभएर, ग्रिक जाति मात्र नभएर यूहन्नाको सुसमाचार चाहिँ संसारमा भएका सम्पूर्ण मानिसहरूको निम्ति भएका हुनाले उनले येशूको शारीरिक जन्मलाई लेखिरहेनन्। तर त्यो समयमा येशूको ईश्वरीयत्वलाई धेरै मानिसहरूले प्रश्न गरिरहेका थिए। येशू चाहिँ एउटा मानिस मात्र हुन् भन्ने प्रकारले कति मानिसहरूले झुटा शिक्षा दिइरहेका थिए। त्यसकारण यूहन्नाले चाहिँ येशू एउटा मानिस मात्र हुनुहुन्न, तर उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। उहाँ आदिमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भनेर प्रमाण गर्नको निम्ति यूहन्नाले यो लेखे। त अरू मत्ती, मर्कुस, लुकामा चाहिँ येशूको जन्म संसारमा करिब 2000 वर्ष अगाडि भएको देखिन्छ भने यूहन्नामा चाहिँ होइन, येशू अनन्त कालदेखि नै परमेश्वर हुनुहुन्छ। उहाँ हिजोअस्ति 2000 वर्ष अगाडि जन्मनु भएको होइन, तर अनन्त कालदेखि नै उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर यूहन्नाले एक अध्यायमा नै सुरु गरेको हामी पाउन सक्छौँ। यूहन्ना 1 अध्यायमा एकदमै चलन चल्तीमा भएको वचन, पपुलर भर्सेस चाहिँ यूहन्ना 1:12। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो।
त्यस्तै गरेर यूहन्ना 1:14 पनि हो, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि यूहन्ना 1:29 पनि अति नै चलन चल्तीको वचन हो। यसमा यसरी लेखेको छ, भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यो अति नै प्रचारहरूमा हामीले प्रयोग गरिने वचन हो र यी वचनहरू चाहिँ धेरै जस्तो हाम्रो शिक्षाहरूमा, वचनहरूमा प्रयोग भइरहने वचन यूहन्ना 1:12, यूहन्ना 1:14 र यूहन्ना 1:29। म छोटकरीमा व्याख्या गर्दैछु। पहिला त यूहन्नाले येशू नै सृष्टिकर्ता हुनुहुन्छ, येशू नै परमेश्वर हुनुहुन्छ, सबै थोक उहाँद्वारा नै बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन भनेर येशू नै सृष्टिकर्ता हुनुहुन्छ भन्नुभएको छ। येशू नै सृष्टिकर्ता हुनुहुन्छ भनी देखाएको छ। दोस्रो चाहिँ येशू संसारको ज्योति पनि हुनुहुन्छ, येशू संसारको उद्धारकर्ता पनि हुनुहुन्छ। उहाँ सृष्टिकर्ता मात्र होइन, तर अन्धकारमा रहेका मानिसहरूलाई स्वर्गीय राज्यको ज्ञान दिने ज्योति हुनुहुन्छ। अन्धकारमा रहेका मानिसहरूलाई स्वर्गको राज्यमा प्रवेश गराउन सक्ने एउटा ज्योति हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनेर पनि यूहन्नाले एक अध्यायमा येशूलाई चिनाउन खोजेको छ। अनि हामी दोस्रो खण्ड देख्न सक्छौँ, बप्तिस्मा दिने यूहन्नाको गवाही। धेरैचोटि बप्तिस्मा दिने यूहन्नाले येशूको सामुन्ने आफूलाई नम्र तुल्याएको छ। यद्यपि बप्तिस्मा दिने यूहन्ना येशूभन्दा 6 वर्ष अगाडि जन्मेका थिए र अगाडिदेखि नै सेवाकाई पनि सुरु गरेका थिए, तर पनि कहिले पनि उसले म ठुलो भनेनन्, किनकि उसलाई राम्रोसँग थाहा थियो म को हुँ, म किन आएको हुँ र येशू को हुनुहुन्छ भनेर उसलाई राम्रोसँग थाहा थियो। र उसले जहिले पनि येशूको जुत्ताको फिता खोल्ने म योग्यको छैन, मैले त पानीको बप्तिस्मा दिएँ, उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ, म चाहिँ घट्नु उहाँ चाहिँ बढ्नु अति आवश्यक छ। जहिले पनि यूहन्नाले येशूलाई नै अगाडि सारेका हामी देख्न सक्छौँ। र यूहन्नाले दुईपल्ट आफ्ना शिष्यहरूलाई येशूतर्फ औँल्याउनु पनि भयो, येशूतर्फ उनीहरूको ध्यान आकर्षण येशूतर्फ गराइदिनु भयो। यद्यपि उसको चेलाहरूले यूहन्नालाई पछ्याइरहेका थिए, तर पनि यूहन्नाले आफूलाई पछ्याउनु होइन, तर येशूलाई चाहिँ पछ्याउनु पर्छ भन्ने प्रकारले ध्यान आकर्षण पनि गराए। जब यूहन्नाले दोस्रोचोटि पनि भने येशूलाई, हेर परमेश्वरको थुमा भनेर 36 पदमा अनि 37 पदमा राम्रो कुरा हामी पाउन सक्छौँ। उनले भनेका यी कुरा सुनेर ती दुई चेलाहरू, जो चाहिँ एउटा अन्द्रियस थियो, अन्द्रियस चाहिँ येशूको पछि लागे। यूहन्नालाई पछ्याइरहेको चेलाहरू पनि उसलाई छोडेर येशूलाई पछ्याउन थाले। तर यूहन्नाले कहिले पनि मलाई पछ्याउनु पर्छ, किन यसरी मलाई छोडेर तिमीहरू किन येशूको पछि लाग्छौ, त्यस्तो उसले कहिले पनि भनेनन्। यद्यपि ऊ अगाडि नै आएको थियो, यद्यपि ऊ जेठो थियो, यद्यपि उसले सेवाकाई पहिला गरेको थियो, तर पनि उसले जहिले पनि आफूलाई होच्याए र उसले आफ्नो जिम्मेवारी, आफ्नो सेवाकाई राम्रोसँग बुझेको थियो। र उसले आफैले भनेको छ, मेरो जिम्मेवारी चाहिँ मैले मानिसहरूलाई येशू कहाँ पुर्याउनु हो। अनि त्यही कुरा उसले गरेका हामी पाउन सक्छौँ। अनि यूहन्नाको जीवनबाट हामी के सिक्न सक्छौँ भने धेरै जस्तो हामी हाम्रो बोलावटहरूलाई बिर्सन्छौँ आफ्नो इगोको कारण, आफ्नो घमण्डको कारण। तर यूहन्नाले त्यो कहिले पनि बिर्सेन। उसले जहिले पनि उसले औँल्याउनु पर्ने येशूलाई थियो, येशूलाई नै जहिले पनि औँल्याए, येशूलाई नै जहिले पनि उसको केन्द्रबिन्दु चाहिँ येशूलाई बनाए र आफ्ना शिष्यहरूलाई पनि येशूपट्टि नै ध्यान आकर्षण गराए। तपाईँ र हाम्रो काम पनि आज त्यही नै हो। हाम्रो आफ्नो इगो, हाम्रो आफ्नो घमण्डलाई राखेर, हाम्रो आफ्नो सेवकाईलाई बिर्सेर, हाम्रो आफ्नो अनुभवलाई बिर्सेर हाम्रो जहिले पनि एउटै मात्रै गोल हुनुपर्छ, लक्ष्य हुनुपर्छ। त्यो चाहिँ के हो? हामीलाई फलो गर्ने हाम्रा शिष्यहरूलाई चाहिँ हामी येशू कहाँ नै देखाउनुपर्छ। हेर परमेश्वरको थुमा, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा चाहिँ येशू नै हुनुहुन्छ। जहिले पनि यूहन्नाले त्यही नै गरे। र अर्को खण्ड हामी येशूका प्रथम चेलाहरूको बारेमा देख्छौँ। 35 पदको शीर्षकमा छ, 35 पददेखि सुरु हुन्छ। मलाई मनपर्ने खण्ड 38 पद र 39 पदमा छ, जहाँनिर यूहन्नाका दुई शिष्यहरूले यूहन्नालाई छोडेर येशूलाई पछ्याउन थाले। अनि येशूले तिनीहरूलाई देखेर भन्नुभयो, तिमीहरू के खोज्दैछौ? अनि तिनीहरूले भने, रब्बी तपाईँ कहाँ बस्नुहुन्छ भनेर उत्सुक भएर तिनीहरूले येशूलाई सोधे। अनि येशूको उत्तर मलाई धेरै मनपर्छ, 39 पदमा छ, उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। कति राम्रो कुरा छ हेर्नुहोस् त प्रियहरू।
जब हामी अति उत्सुक हुन्छौँ र येशूलाई प्रश्न गर्छौँ, येशूको बारेमा जान्न चाहन्छौँ, येशू कहाँ बस्नुहुन्छ, येशू के गर्नुहुन्छ, येशूले के सोच्नुहुन्छ, येशूको योजना के छ तपाईँ र हाम्रो जीवनमा, हामी उत्सुक भएर उहाँलाई प्रश्न गऱ्यौँ, उहाँलाई सोध्यौँ, प्रार्थना गऱ्यौँ, माग्यौँ भनेदेखि उहाँले अवश्य पनि देखाउनुहुन्छ। यो दुई शिष्यहरू हेर्नुहोस् त, भर्खर आजसम्म यत्रो वर्ष यूहन्नालाई पछ्याएर यूहन्नाको शिष्य थियो, येशूको त अहिलेसम्म शिष्यै भएको छैन। यही दुईटा शिष्य हो जो पहिलोपल्ट येशूको पछि लाग्यो। यूहन्नाले उनीहरूलाई येशूपट्टि ध्यान आकर्षण गराइदियो, उनीहरूले तुरन्त यूहन्नालाई छोडेर येशूको पछि लाग्यो। अनि उनीहरूले येशूलाई प्रश्न सोधे, तपाईँ कहाँ बस्नुहुन्छ, हामीलाई भन्नुहोस्, हामीलाई बताउनुहोस्, हामी तपाईँको बारेमा जान्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। येशूले अति मिठो जवाब दिनुभयो, आओ र तिमीहरूले देख्नेछौ। येशूले उनीहरूलाई कहिले सोध्नु भएन तिमीहरू कहाँका मानिस हौ, के गर्छौ, उनीहरूको परिचय, धनी, ठुलो, सानो, गरिब, केही सोध्नु भएन, राम्रो नराम्रो, पापी धर्मी। तर येशूले उनीहरूलाई सिधा welcome गर्नुभयो, स्वागत गर्नुभयो, निमन्त्रणा गर्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। प्रभुलाई हामीले माग्यौँ भने, सोध्यौँ भने, हामी अति इच्छुक छ भने उहाँको उपस्थितिमा जान, उहाँको चरणमा जान, उहाँको योजनाहरू बुझ्न, प्रभुले तपाईँ र हामीलाई जहिले पनि स्वागत र निमन्त्रणा गरिरहनु भएको छ। अर्को मलाई मनपर्ने त्यही खण्डमा 41 पदमा छ। त्यहाँनिर चाहिँ यो दुई शिष्यहरूमध्ये एकजना चाहिँ सिमोन पत्रुसको दाजु अन्द्रियस थियो। सिमोन पत्रुसले येशूलाई पहिलो भेटाएको होइन, तर त्यो दुई शिष्यहरूमध्ये एकजना चाहिँ उसको दाजु अन्द्रियस थियो। अन्द्रियसले जहिले पनि सुसमाचारको किताबमा हामीले हेऱ्यौँ भनेदेखि कसैलाई येशूको चरणमा ल्याउने काम गरेको छ। अनि सिमोनले तुरुन्त येशूलाई भेटाएपछि आफ्नो भाइलाई खोजे, सिमोन पत्रुसलाई, अनि येशू कहाँ ल्याए। अनि येशूले भन्नुभयो, ओहो, तिमीले चाहिँ एउटा ठुलो काम गर्नेछौ, तिमी एउटा साधारण मानिस होइनौ, अबदेखि तिम्रो नाम चाहिँ केफास भनिन्छ, जसको अर्थ हो चट्टान भनेर येशूले त्यतिखेर नै भविष्यवाणी गर्नुभयो। हामीलाई थाहा छ मत्ती 16:18 येशूले भन्नुभयो, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। जब पत्रुसले एउटा त्यहाँनिर एकदमै एकदमै शक्तिशाली वाक्यांश भनेको थियो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर चाहिँ उसले भनेको थियो। र त्यो वाक्यांश चाहिँ अति नै शक्तिशाली थियो र येशूले भन्नुभयो, यो चट्टानमाथि म मेरो मण्डली स्थापित गर्नेछु। पत्रुस त्यस्तो व्यक्ति बने। हामीलाई थाहा छ प्रेरितको किताबमा पहिलो शताब्दीको मण्डलीको मुख्य अगुवा नै पत्रुस नै भएका थिए। पत्रुसले एकै दिनमा 3000लाई बप्तिस्मा दिने सफल भएका थिए। तर पत्रुसको हिस्ट्री, इतिहास पढ्यो भनेदेखि पत्रुसले येशूलाई भेटाएका थिएनन्। येशूलाई भेटाउने पहिला त अन्द्रियस उसको दाजु थियो, अनि अन्द्रियसले चाहिँ ल्याउने काम गरे। प्रिय मित्रहरू, तपाईँ र हामीलाई पनि परमेश्वरले एउटा काम दिनुभएको छ। त्यो चाहिँ के भने कसैलाई ल्याउने येशूको चरणमा। तपाईँले याद गर्नुभएको छ भने अन्द्रियसले पत्रुसलाई मात्रै ल्याएनन्, अन्द्रियसले एउटा सानो बालकलाई पनि येशूको चरणमा ल्याए, जोसँग 5वटा रोटी र 2वटा माछा थिए, जसको कारणले गर्दा येशूले 5000 भन्दा धेरैलाई खुवाए। अनि त्यो बालकलाई येशूको चरणमा ल्याउने पनि अन्द्रियस नै थिए। सिमोन पत्रुसलाई येशूको चरणमा ल्याउने पनि अन्द्रियस नै थिए। आज मण्डलीमा परमेश्वरले तपाईँ र मबाट चाहनुभएको व्यक्ति चाहिँ अन्द्रियस जस्तो व्यक्ति हो। परमेश्वरले तपाईँ र हामीलाई आज अन्द्रियस जस्तो भएको देख्न चाहनुहुन्छ। अन्द्रियसको बोलावट तपाईँ र हामीलाई परमेश्वरले दिन चाहनुहुन्छ, कसैलाई परमेश्वरको चरणमा ल्याउने। हामी सबै पत्रुस हुनु पर्दैन, तर पत्रुसलाई ल्याउने हामी हुनुपर्छ। किनकि हामीले कसैलाई, हामीले ल्याएको एकजना भाइले, बहिनीले, दाजुले, दिदीले चाहिँ परमेश्वरको महान कामहरू गर्न सक्ने हुन्छन्, हुन सक्छन्। अन्द्रियसले पत्रुसलाई ल्याए, पत्रुसले महान काम गरे। पत्रुसले धेरै महान कामहरू गरे जो हामी प्रेरितको किताबमा पाउन सक्छौँ। पत्रुस नै पहिलो मण्डलीको प्रमुख व्यक्ति पनि थिए। अनि तेस्रो खण्डमा हामी पाउन सक्छौँ फिलिप र नथानेलको कुरा। फिलिप र नथानेलले पनि येशूलाई पछ्याए। अनि नथानेललाई देख्न साथ येशूले भन्नुभयो, एकजना पक्का इजरायली हेर जसमा कुनै छल छैन। नथानेल छक्कै परे। नथानेलले त येशूलाई विश्वासै गरेको थिएन। के नासरतबाट पनि कुनै असल कुरा हुन सक्छ र भनेर 46 पदमा नथानेलले प्रश्न गरेका थिए फिलिपलाई। तर 47 पदमा येशूले भन्नुभयो, हेर एकजना पक्का इजरायली जसमा कुनै छल छैन भन्दाखेरि नथानेल छक्कै परे। अनि उसले त ओहो, साँच्चै नै तपाईँ त ईश्वर हुनुहुँदो रहेछ, अनि येशूले त ऊ अन्जिरको रुखमुनि बसिरहेको कुरा पनि बताइदिनु भयो। इजरायलमा अन्जिरको रुखमा नानीहरूलाई राखेर आमा बाउ खेतबारीमा काम गर्ने गर्दथे भनेपछि नथानेलको बालक अवस्था, बाल्यपन पनि येशू ख्रीष्टले बताइदिनु भयो। अनि नथानेल छक्कै परे। अनि उसले भने, मैले त यस्तो व्यक्ति आजसम्म देखेकै छैन, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भनेर नथानेलले त्यतिखेर अचम्म भएर येशूलाई परमेश्वरको पुत्र भनी स्वीकार गरे। र येशूले भन्नुभयो, मैले तिमीलाई अन्जिरको रुखमुनि देखेँ भनेकोले नै तिमी विश्वास गर्दछौ, तिमीले यीभन्दा अझ ठुला कुराहरू देख्नेछौ। आमेन। हामी येशूलाई जसले पछ्याइरहेका छौँ, हामीले आजसम्म जे देखेका छौँ, हाम्रो भूतकाल कस्तो थियो, हामीले पहिला के गर्यौँ, त्यो ठुलो कुरो होइन। तर येशूलाई पछ्याउनेहरूको निम्ति असल कुरा चाहिँ के छ भने हामीले त्योभन्दा पनि ठुला कुराहरू देख्नेछौँ। येशूलाई पछ्याउनेहरूको निम्ति धेरै ठुला ठुला कुराहरू येशूले राख्नुभएको छ। हाम्रो भविष्य अति नै असल छ। हाम्रो भविष्यमा हामीले महान कामहरू देख्न सक्नेछौँ। र यही सन्देशमा यूहन्नाको पहिलो अध्यायको अन्त हुन्छ। हामी अर्को पालि यूहन्ना 2 अध्यायबाट अध्ययन गर्नेछौँ। आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।